नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजो आज छाइरहेका क्रिकेटर हुन् त सन्दीप लामिछाने। सन्दीप लामिछाने र अम्पायर बीचमा जय ट्रफीमा जुन प्रकारको घटना भयो त्यस विषयले अहिले चर्चा पाइरहेको छ र सामाजिक सञ्जालमा पनि यसले निकै नै चर्चा पाइरहेको विषय रहेको छ भने आज भर्खर फेरि सन्दीप लामिछानेले आफ्नो सामाजिक सञ्जालबाट अम्पायरमाथि नै प्रश्न उठाउँदै सम्बन्धित निकायमाथि ध्यान आकर्षण गराएका छन्। यस विषयले पनि निकै नै चर्चा पाएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले अम्पायरिङमाथि निशाना साधेका छन् र अम्पायरको स्तर अब नेपालमा सुधार गर्नुपर्ने, नत्र भने कुनै क्रिकेटरको भविष्य अन्धकारमा जान सक्छ भन्ने जस्तो गम्भीर विषयमा उनले एउटा सवाल उठाएका छन्। दर्शक महानुभावहरू, यस विषयमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले के भन्छ, फ्यान्सहरूले के भनिरहेका छन्, फ्यान्सहरूले सन्दीप लामिछानेको भनाइलाई कतिपयले मन पराएका छन् भने कतिपयले सन्दीप लामिछानेमाथि नै सवाल उठाइरहेका छन्। दर्शक महानुभावहरू, यस भिडियो सामग्रीमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनु होला। र सन्दीप लामिछानेले उठाएको अम्पायरिङ प्रश्न तपाईलाई कसो लाग्यो, तपाईले के भन्न चाहनुहुन्छ, यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा पूर्व कप्तान सन्दीप लामिछानेले नेपालमा अम्पायरिङको स्तरमा उल्लेख्य सुधार आवश्यक भएको बताएका छन्। जय ट्रफी एलिट कपका लागि मधेसमा रहेका लामिछानेले शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अम्पायरिङको स्तरमा उल्लेख्य सुधारको महसुस गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, मैले यो भन्नु पर्दैन, तर नेपालमा अम्पायरिङको स्तर उल्लेख्य सुधार आवश्यक छ। यो लामो समयदेखि अस्तव्यस्त रहेको र आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयका कारण अनगिन्ती खेलाडीहरूले पीडा भोग्नु पर्नेछ, उनले लेखेका छन्। जारी जय ट्रफी एलिट कपमा सहभागी बागमती प्रदेश टिमका कप्तान रहेका सन्दीप लामिछानेले खेलको निष्पक्ष विकास र खेलाडीको विकासका लागि अम्पायरिङको गुणस्तरमा अभिवृद्धि महत्त्वपूर्ण रहेको उल्लेख उनले गरेका छन्। जारी जय ट्रफी एलिट कपमा सहभागी बागमती प्रदेश टिमका कप्तान रहेका सन्दीप लामिछानेले खेलको निष्पक्ष विकास र खेलाडीको विकासका लागि अम्पायरिङको गुणस्तरमा पनि अभिवृद्धि महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। हामीले कप्तानको रिपोर्ट रेफ्रीलाई प्रदान गर्छौं, तर पनि म कुनै परिवर्तन भएको देख्दिनँ। खेलको निष्पक्ष विकास र खेलाडीहरूको विकासका लागि अम्पायरिङको गुणस्तरमा अभिवृद्धि हुनु महत्त्वपूर्ण छ, उनले भनेका छन्। उनले अगाडि लेख्छन्, आशा छ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक रहेको छ र आवश्यक सुधारको लागि अगाडि पहल गर्नेछ, उनले आफ्नो सामाजिक सञ्जाल मार्फत लेखेका छन्। दर्शकवृन्द, यस विषयमा उनले आवाज किन उठाएका छन्, सामाजिक सञ्जाल मार्फत किन लेखेका छन् भन्ने कुराहरू तपाईँले सायदै थाहा पाइसक्नु भएको छ। कतिपयले थाहा पाउनु भएको छैन भने हिजो मात्र भएको जय ट्रफीको खेल रहेको थियो, जुन त्रिभुवन आर्मी क्लब विरुद्ध बागमती प्रदेशले जय ट्रफीमा खेलिरहेको थियो र जहाँ म्याच ड्रको अवस्थामा रहेको थियो। बागमती प्रदेशले ब्याटिङ गरिरहेको अवस्थामा चाहिँ समय सीमा समाप्त भइसकेको थियो, जहाँ क्रिजमा बागमती प्रदेशका दुई ब्याटरहरू उत्तम थापा मगर र शुभ कंसकारले ब्याटिङ गरिरहेका थिए। 4 विकेटको क्षतिमा 80 रन बनाएको अवस्थामा रहेको थियो र त्यति बेला चाहिँ दोस्रो दिनको खेल समाप्त भइसकेको थियो। समाप्त भइसकेपछि पनि अम्पायर विनय कुमार झाले पुनः खेल गराइरहेका थिए। अझै केही ओभरहरू गराउन पुगे र त्यहाँ विकेट गुमाउन पुग्छन्। त्रिभुवन आर्मी क्लबबाट बलिङ गरिरहेका पवन कार्कीको चौथो बलमा चाहिँ शुभ कंसकार आउट हुन पुग्छन्। शुभ कंसकार आउट भएसँगै तुरुन्तै अम्पायर विनय कुमार झाले दोस्रो दिनको समय समाप्त भएको र खेल बराबरीमा रोकिएको घोषणा गर्छन्। तब सन्दीप लामिछाने तुरुन्त मैदानभित्र प्रवेश गरेर अम्पायर विनय कुमार झासँग कुराकानीहरू गरेका थिए। केही नोकझोक पनि भएको थियो र भनाभन पनि भएको थियो। यस विषयलाई लिएर धेरै नै चर्चा भयो। सन्दीप लामिछानेको भनाइ यो थियो कि यो दुई बल पनि पुरै खेलाउनु पर्थ्यो, नत्र भने योभन्दा अगाडि नै समय समाप्त भइसकेको थियो, त्यति बेला नै समय सकिएको घोषणा गर्नु पर्थ्यो। बागमती प्रदेशले केही अङ्क त्यहाँनिर प्राप्त गर्न सक्थ्यो। समय समाप्त भइसकेपछि पनि बागमती प्रदेश खेल्न पुग्यो, ओभरहरू केही गराउन पुगे, केही थप ओभरहरू गराउन पुगे र त्यहाँ बागमती प्रदेशले विकेट गुमाउन पुग्यो र विकेट गुमाइसकेसँगै त्यहाँ केही नोक्सान हुने गर्छ बागमती प्रदेशलाई पनि, अर्थात् जुन कुनै टिमले पनि विकेट गुमायो भने त्यहाँ टिमको लागि केही पोइन्ट्सहरू माइनस हुने भएको कारणले गर्दा सन्दीप लामिछाने पनि नाखुश रहेका थिए। सन्दीप लामिछानेको टिम भनौँ न बागमती प्रदेशका म्यानेजमेन्ट पनि नाखुश रहेको थियो र सन्दीप लामिछाने त खेल हुँदै गर्दा मैदानमै प्रवेश गरेका थिए र विनय कुमार झासँग केही लफडा पनि परेको थियो, एकछिन भनाभन पनि भएको थियो र विपक्षी टिमका खेलाडीहरूसँग ह्यान्डसेक पनि नगरिकन उनी मैदानबाट बाहिरिएका थिए। दर्शक महानुभावहरू, यो भएको थियो र त्यही विषयलाई लिएर आज सन्दीप लामिछानेले सवाल उठाएका छन्। क्रिकेटर सन्दीप लामिछानेले अम्पायरमाथि प्रश्न गरेका छन् र सम्बन्धित निकायलाई नेपालमा अम्पायरिङको स्तर उकास्नुपर्ने र अभिवृद्धि गर्नुपर्ने भन्दै आवाज पनि उठाएका छन्। दर्शक महानुभावहरू, यो विषयले चर्चा पाइरहेको थियो। हिजोदेखि नै सामाजिक सञ्जालमा निकै नै चर्चा भयो। कतिपयले सन्दीप लामिछानेलाई नै सपोर्ट गरिरहेका छन्। सन्दीप लामिछाने ठिक छन्, उनले जुन कुरा गरेका छन्, जुन क्रियाकलापहरू उनले देखाएका थिए, जुन एउटा कप्तानले गर्नुपर्ने कुरा उनले गरेका छन् भनेर कतिपयले सपोर्ट पनि गरिरहेका छन् भने कतिपयले खेलमा अनुशासन नभएको भन्दै भनिरहेका छन् र कतिपयले आज स्ट्याटस लेखिसकेपछि पनि सन्दीप लामिछानेलाई आफ्नो खेलको स्तर विकास गर, आफ्नो खेलमा सुधार ल्याऊ र आफ्नो बलिङ राम्रो गर भन्दै भनिरहेका छन्। कमेन्ट मार्फत पनि कतिपयले सन्दीप लामिछानेले राम्रो विषयलाई उठान गरेको भन्दै।
सपोर्ट पनि गरिरहेका छन्। के सन्दीप लामिछानेले उठाएको विषय ठिक छ दर्शक महानुभावहरू? उनले अम्पायरिङ माथि गरेको प्रश्न के ठिक छ? नेपालमा अम्पायरिङको विकास गर्नुपर्ने र सुधार गर्नुपर्ने विषयलाई उनले भनेका छन् र अब नेपाल क्रिकेट सङ्घ क्यानले के भन्छ त यसको विषयमा भने नेपाल क्रिकेट सङ्घ क्यानले अहिलेसम्म केही पनि भनिरहेको छैन। यो त नेपालमा मात्रै होइन, विश्वमा नै यस्तो घटनाहरू भइराखेको हुन्छ। फेयर अम्पायरिङ चाहिँ हुँदैन। त्यो चाहिँ नेपालको राष्ट्रिय टिमले खेल्दै गर्दाखेरि पनि हामीले देखेको कुरा, भोगेको कुरा हो। नेपाली समर्थकहरू कति नाखुस छन् यस विषयलाई लिएर भन्ने कुरा सन्दीप लामिछानेले हुन पनि ठिकै विषयलाई उठान गरेको जस्तो मलाई लाग्छ, किनकि नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय म्याचहरू खेल्दाखेरि पनि अम्पायरिङ फेयर हुने गर्दैन र अम्पायरको गलत निर्णयले गर्दा टिम हार्न पुग्छ। कयौं पटक नेपाली क्रिकेट टिमले भोगिसकेको विषय पनि रहेको छ। त्यसकारणले गर्दा यो अम्पायरिङ चाहिँ नेपालमा मात्रै नभएर विश्वमा नै फेयरिङ हुनुपर्छ, फेयर अम्पायर गर्नुपर्छ। नेपालमा भएको अम्पायरलाई भन्न खोजे पनि तर विश्वभरिकै अम्पायर र आइसिसीको अम्पायरमा जति पनि अम्पायरिङ गर्ने अम्पायरहरू छन् उनीहरूले चाहिँ यो स्तरमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सन्दीप लामिछानेले उठाएको कुरा जहाँसम्म ठिक छ, नेपाल क्रिकेट सङ्घ क्यान जुन सम्बन्धित निकाय छ यसले पनि ध्यान दिनेछ र आइसिसीले पनि यस विषयलाई ध्यान दिनुपर्ने आवश्यकता देख्छु मैले चाहिँ। तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। सन्दीप लामिछानेको बारेमा र सन्दीप लामिछानेले उठाएको जुन अम्पायरमाथिको सवाल छ यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।